Samuel chapter number 19, verse 1 to, sorry, यस्तो गरौँ, एकदेखि नहेरौँ, अलिक समय अभावको कारणले गर्दाखेरि 18देखि 25सम्म हेर्नेछौँ। पहिलो शमूएल 19 अध्यायको तपाईँहरूको मुहारमा परिवर्तन आएको फिल गर्दैछु। प्रभुलाई स्तुति होस्।
आमेन।
हालेलुया।
हालेलुया।
गएको सेसनमा प्रभु बोल्नुभएको प्रियहरूले प्रभुलाई भन्नुहोस् हालेलुया।
हालेलुया।
अब समय छैन है, समय छोटो छ। अब म करिबन 20 मिनटभित्र, 2 बजिसकेको छ, 20 मिनट 25 मिनटभित्र सेसन सिद्ध्याउनु छ र दायाँ बायाँ लम्बाइ चौडाइ गहिराइ कुनै पनि कुरा नगरिकन, भूमिका नबाँधिकन सिधै वचनमा प्रवेश गर्न चाहन्छु। र प्रियहरू, परमेश्वरको वचनमा जति आनन्दको कुरो संसारको कुनै पनि कुरामा छैन र परमेश्वरको वचनले मात्रै जीवन परिवर्तन हुन सक्छ र उहाँको वचनले मात्रै जीवन मात्रै होइन, फुल कम्युनिटी, नेसन र यो सारा संसार परिवर्तन हुन सक्छ। वचनले भन्दछ, मेरो कुरा तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रहे भने अनि
तिमीले जे इच्छा लाग्छ,
जे इच्छा लाग्छ माग, त्यही हो।
हालेलुया। आमेन।
बाइबल स्कुल छ हाम्रो माथि भक्तपुरमा, अनि दिउँसोको क्लासमा भाइ बहिनीहरू यसरी सुत्नुहुन्छ, कतिजना यसरी सुत्नुहुन्छ, एउटा आँखाको निन्द्रा पुर्याइसकेपछि फेरि अर्को आँखा। कति हो। अनि फेरि कतिजना चाहिँ ढाडमा लुकेर, ढाड अर्काको ढाडमा छेकेर, हे। यहाँ त्यस्तो भएको छैन, म विश्वास गर्छु यहाँ त्यस्तो भएको छैन। हालेलुया। प्रभुलाई स्तुति होस्। प्रभु असल हुनुहुन्छ। पहिलो शमूएल 19 अध्यायको 18 पद, 19 पद, 20 पद, 21 पद, 22 पद, 23 पद, 24 पद मात्रै आज म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। हालेलुया। गएर अघि हामीले हेरेको फर्स्ट सेसनमा हेरेको इजिकियलको पुस्तक 37 अध्याय पढ्नुहोस्। तपाईँको जीवन कहाँबाट कहाँ पुग्यो एकचोटि फर्केर हेर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ।
आमेन।
छुट्टै कन्फिडेन्ट, छुट्टै कन्फिडेन्टलाई के भन्छ? मनोबल, के भन्छ?
मनोबल।
आत्मबल, यस, आत्मबल, मनोबल प्रभुले पठाइदिनुहुन्छ। हालेलुया। पठाइदिनुहुन्छ। तपाईँ रिजेक्टेड होइन, तपाईँ सेलेक्टेड हुनुहुन्छ।
आमेन।
अघि त्यो नोट जस्तै क्या मान्छेले क्या गरेर फाले पनि तपाईँ रिजेक्टेड होइन, सेलेक्टेड हुनुहुन्छ। मेरो एउटा मेसेज छ युट्युबमा, अनि हाम्रो जिमी सरले त्यसलाई अलिक एकदम भाइरल बनाइदिनु भयो जस्तो लाग्छ। अनि कति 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 उता बाहिरतिरबाट पनि फोन आउँछ, एसएमएस आउँछ। त्यो वचनको शीर्षक छ के अरे Jimmy sir?
Rejected by man, selected by God.
Rejected by man, Selected by God.
Selected by God.
Hallelujah. Rejected by man, selected by God. मानिसबाट तिरस्कृत, परमेश्वरबाट स्वीकृत। ल जा, यो नि त। अर्को मेसेज थियो मेरो, हार त केवल बहाना मात्रै हो। अनि अर्को मेसेज, बी साइलेन्ट। मौन बस्नु। समस्या आउँदा के खोज्या होस्। मौन। गोलियत चाहिँ दाउदलाई मार्नको लागि होइन, दाउदलाई दरबार दिनलाई आयो।
हालेलुया।
गोलायत भने कुन चरा न, को गोलियत जस्तो लाग्ला। गोलायत अङ्ग्रेजी बोल्नुहुन्छ होला, गोलियत राक्षस छ कि दैत्य। त्यो व्यक्ति चाहिँ दाउदलाई मार्न होइन, दाउदलाई सिद्ध्याउन होइन, दाउदलाई राज्यमा पुर्याउनको लागि आएको। हालेलुया। अनि समस्या चाहिँ तपाईँलाई मार्न सिद्ध्याउनलाई होइन, समस्या चाहिँ तपाईँलाई बनाउनलाई आएको। हालेलुया। समस्या हरेक circumstances, difficulties, broken relation, loneliness, every sorrow turn into joy in the mighty name of Jesus. Hallelujah. जस्तो समस्या आउँछ नि फेरि त्यो समस्यालाई चढेर तपाईँ अगाडि बढ्नुहोस् अनि तपाईँ परमेश्वरको राज्यमा स्पेसल व्यक्ति हुनुहुन्छ। जति पनि मानिसहरूले ढुङ्गा हान्छन्, काठ हान्छन्, अनि के के हान्छन्, के के हान्छन्, सबै बटुलेर राख्नुहोस्, घर बनाउन काम लाग्छ। सबै समस्याहरू बटुलेर राख्नुहोस्। यस, चुम्बक ठप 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 अनि बन्छ। अब लाग्छ यो भाइको जिन्दगीमा कहिल्यै समस्या पर्या भए पो समस्या भने कस्तो हुन्छ यो मान्छेलाई थाहा हुन्छ। गोरे छ, भुँडी भुक्क आएको छ, हेर्दाखेरि नि ठुलै खानदानका घरका मान्छे जस्ता छन् यिनी जस्तो लाग्छ। प्रभुलाई स्तुति होस्, त्यस्तो देखिन्छ मात्रै। आजभन्दा 18 वर्ष करिबन करिबन त्यतातिर नजाउँ, समय त गइसक्यो, तर पनि भन्न अब आत्माले अगुवाई गर्नुभयो। करिब करिब 28 वर्ष अगाडि तपाईँले हाम्रो फ्यामिलीको स्ट्रक्चर केलाउनु भएको भए तपाईँ एक घन्टासम्म रोएको रोए गर्नुहुन्छ होला। 7 वर्षको उमेरमा बाबाले छोडेर जानुभयो। मेरो बहिनी, मेरो भाइ दुईजना छन्। 7 वर्षको म हुँदाखेरि अनि आमाले एउटा दुःखको अवस्थाबाट हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। बिचमा म ड्रग्सको कुलतमा फसेँ। परमेश्वरले मलाई कन्भर्ट गर्नुभयो र उहाँको सेवकाईमा बोलाउनु भयो। यस बिचमा धेरै तिता मिठा घटनाहरू छन्, ती घटनाहरूतिर नजाउँ समयको अभावले गर्दा। आज यस ठाउँमा उभिएको तपाईँको भाइ, तपाईँको साथीको यो दाहिने हात पनि भाँच्यो, यो बाहिने हात पनि भाँच्यो, खुट्टा यहाँदेखि यहाँसम्म 38वटा टाँका लायो, शरीरभरि छिया छियै छ, तर अनुहारलाई मात्रै प्रभुले केही हुन दिनु भएन। र त्यसै कारणले गर्दा आज जीवित परमेश्वरको वचन र परमेश्वरको काममा लागिरहेको छु। केही छैन प्रियहरू जिन्दगीमा। दुःख के हो मलाई पनि अलिकति थाहा छ, पीडा के हो अलिकति थाहा छ, भुत्ते के हो भुत्ते मलाई थाहा छ, उपियाँ के हो, उडुस के हो, के हो, के हो, जुम्रा के हो, लिखा के हो, पोटिला जुम्रा के हो, सुकेका जुम्रा के हो, पोटिला लिखा के हो, सब मलाई थाहा छ। सिस्नु थाहा छ, रायोको साग थाहा छ, तोरीको साग थाहा छ, गुन्द्रुकको सुप थाहा छ, थाहा छ प्रियहरू। पिरो दुध पनि थाहा छ। पिरो दुध, पिरो दुध भने बुझ्नुहुन्छ? कहिल्यै पिरो दुध खाएको भए पो पिरो दुधको बारेमा थाहा हुन्छ। मैले पिरो दुध खाएको छु। 7 वर्षको केटो, भाइ र बहिनी साना थिए, अनि भाइ र बहिनी जहिले दुध चाहिने उनीहरूलाई, जहिले दुध चाहिने। आमा बिहानै काममा जानुहुन्थ्यो 3 बजे 4 बजे नै उठेर। 7 वर्षको केटो 3टा घर बढारेर आउँथे, 3 बजे उठ्थे, 3टा घर बढारेर, अहिले पो यस्तो यस्तो छ, त्यो बेला त यस्तो दिने हो, दिएर हात कटकटकटक खाएर घरमा आउने। अनि बेलुका खाटमुनि यति एक गिलास पानीमा अलिकति चामल हालेर भिजाइराखेका हुन्थे। बिहान काम गरेर आएपछि चिनी अलिकति त्यसमा हाल्थेँ, सिलौटोले पिनेको पिनेकै पिनेको पिनेको सेतो सेतो हुन्थ्यो। अनि तताउँथेँ, दिन्थेँ। अनि भाइ र बहिनीले, दाइ अरूको दुध त कस्तो गुलियो हुन्छ, हाम्रो दुध त किन यस्तो पिरो हुन्थ्यो। मलाई थाहा छ प्रियहरू, दुःख के हो भने, पीडा के हो, कष्ट के हो, वेदना के हो, अभाव के हो, I know. त्यसैले त फुट्छ, rejected by man, selected by God. मानिसहरू 18 कोठा थियो, छेउको कोठा हाम्रो थियो, गरेर भाग्थे हाम्रो कोठा गनाउँछ भनेर। कोठा गनाउँथ्यो हाम्रो, डाइपर थिएन, नानीहरूले ती डसनामा नै सुसु गर्थ्यो। अनि बेदानामा त्यो दिशा पिसाबमा हुर्किएको हामीहरू नि कोठा गनाउँथ्यो। मानिसहरूले नाक थुनेर हिँड्थ्यो। जसले नाक थुन्दै हिँडे उनीहरूको नाति नि नातिलाई आज तपाईँको भाइले पढाइदिएको छ। जसले नाक थुनेर हिँड्यो उसको नातिनीलाई इन्जिनियर बनाइदिएको छ। जसले नाक थुनेर हिँड्यो उनीहरूको नाति नातिनीलाई अहिले पनि मैले सेवा गर्दैछु। जसले नाक थुनेर हिँडे ती हजुरआमालाई आँसु नै अहिले मैले पुछ्दैछु। हालेलुया। यो सबै कुरा गऱ्यो भने दिन जान्छ, तर rejected by man, selected by God. परिस्थिति होइन रे, मनस्थिति परिवर्तन गर्नुपर्छ। हालेलुया, हालेलुया। त्यो समस्यालाई कचाक्क पारेर फाल्नुपर्छ। यो समस्याको बारेमा परमेश्वरलाई सुनाउने होइन। प्रभु मेरो समस्या यस्तो छ, श्रीमानले फोन नगरेको 6 महिना भयो, पैसा पनि 1 रुपियाँ पठाउँदैन, यी नानीहरूलाई कसरी खाँदिनु जग्गा बिकेन, यहाँ दुख्छ त्यहाँ दुख्छ, एसएलसीमा 3 चोटि फेल, के हो के हो के हो, समस्या नै समस्या। यो समस्या लिएर त्यहाँ जाने होइन, तर यो समस्या कहाँ चाहिँ परमेश्वर लिएर आउने हो। जो जो तपाईँ लिडर हुनुहुन्छ, जसले सेवा गर्दै हुनुहुन्छ, यो मेरो कुरा बुझ्नुहुन्छ, यो लिएर त्यहाँ जाने होइन। हाम्रो परमेश्वरलाई समस्याको बारेमा सुनाउने होइन, उहाँलाई सबै कुरा थाहा छ, तर त्यो समस्यालाई चाहिँ थाहा छैन कि म कसको छोरा हो भनेर, मेरो पहिचान के हो, मेरो हैसियत के हो। म सुकेको थिएँ, ममा मान्छेहरू कुल्चेर हिँड्थे, अब ममा नसा टाँसिएको छ, ममा मासु टाँसिएको छ, ममा छाला टाँसिएको छ, अब म येशूको सास ममा छ, परमेश्वरको सास ममा छ, पवित्र आत्मा ममा छ, अब म उफ्रिन सक्छु, हिँड्न सक्छु, मसँग बल छ। आइके चिनाछस् म को हो भन्ने हो। समस्या म भए तिम्रै समस्यासँग लभ गर्ने होइन, येशूसँग लभ गर्ने हो। हालेलुया। आज कतिजना मानिसहरूको लभ चाहिँ समस्यासँग परेको छ। एक हप्ता एउटा समस्यासँग लभ, अर्को हप्ता अर्को समस्यासँग लभ, अनि मोटरसाइकलमा पनि आफ्नो समस्या गर्लफ्रेन्डलाई समस्या राम्रोसँग बस है, समस्या लड्यौ कि समस्या बोकेर हिँड्ने जीवन, समस्यासँग लसपस भएको छ। यो त हाम्रो आमाहरूले बुझ्नुहुन्छ लसपस भन्ने भाषा। समस्यासँग लसपस भएको छ, तर प्रभुसँग लसपस भएको छैन। तँलाई थाहा छ म को हो? पैसा अहिले पो छैन त, पोजिसन अहिले पो छैन त, चिन्या छस् हैसियत भन्नु समस्यालाई, त्यो चाहिँ यहाँबाट आउँछ। हालेलुया।
आमेन।
सुन्न त मजा आउँछ, तर भोलि जब समस्या दाजु घरमा आउँछन् नि, त्यतिखेर थाहा हुन्छ। रिजेक्टेड बाई म्यान,
Selected.
हरेक चिटरलाई परमेश्वरले पिटर बनाउनुहुन्छ।
Peter बनाउनु।
Hallelujah. Every cheater will be Peter. हरेक चिटरहरू अब पिटरमा परिणत हुँदैछन्।
आमेन।
हालेलुया। यहाँनिर दाउद 18 पद पढिदिनुहोस् त।
दाउद रामामा सामुएलकहाँ गएर सामुएलकहाँ भागेर आए।
हालेलुया। यस्तो चाहिँ यहाँ काँडा उम्रिसक्यो मलाई। दाउद कहाँबाट?
रामा। दाउद रामामा सामुएलकहाँ भागेर आए।
रामाबाट, रामामा दरबारबाट भागेर आएको। दाउद दरबारबाट, राजा साउलबाट भागेर रामामा आए। दाउदलाई दरबारको सुखभन्दा, दरबारको सुविधाभन्दा, दरबारको आनन्दको जीवनभन्दा रामामा भएको शमूएल अगमवक्ताको प्रार्थना नै ठुलो लाग्यो।
हालेलुया।
आज तपाईँहरू पनि यस ठाउँमा भागेर आउनुभएको छ। कतिजना बुझ्दै हुनुहुन्छ होला, बुझ्नुहुन्छ तपाईँहरू, बुझ्दैछ, भागेर आउनुभएको छ। हालेलुया।
आमेन।
समाजदेखि, संसारदेखि, संसारको सुख सुविधादेखि योबाट भागेर तपाईँ आउनु भएको छ, भागेर आउनुभएको छ। किन? सङ्गति यहाँ छ नि, प्रभुको उपस्थिति यहाँ छ नि, आनन्द यहाँ छ नि, मनमा शान्ति यहाँ छ नि। बन्डडीको सबैले देख्छ, मण्डलीको कसले देख्छ? मण्डलीको प्रभुले देख्नुहुन्छ। बन्डड्या पनि देख्छौँ हामी, मण्डड्या पनि झन् देख्छौँ। पवित्र आत्मा हामीलाई देखाउनुहुन्छ। हालेलुया। बन्डड्या सबैले देख्छ, मण्डड्या कसले देख्छ? बन्डड्या नि मै देख्छु, मण्डड्या नि मै देख्छु। भागेर आए। गोलायत भन्ने राक्षसले, ए इजरायलीहरू हो, तिमीहरूमध्ये कोही छ खडा हुने भन्दाखेरि दाउदले, रिजेक्टेड भएको व्यक्तिले, म छु, म। को बोल्यो? कहाँबाट बोल्यो? गोलियत त ठुलो हो नि त। को बोल्यो? बहिनी भन्नुहोस् त, म छु, म भन्नुहोस् त बहिनी। को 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 कहाँ को? हेलमेट टक्क निकाल, को को? तल हेर्न बिर्स्यो। दाउद त हाइट कम डट कम। म किन छौ? म सब अग्ला अग्ला मानिसहरू, भिआइपीहरू, खतरा खतरा मानिसहरू त्यहाँ थिए। गोलियतले को को खोइ? दाउदले भने, म क्या? हेलो गोलियत, म। आफ्नो बुवाले पनि देखेन, दाजुभाइहरूले पनि देखेन। भेडा र बाख्राहरू चराउँदाखेरि बासी रोटी प्याट्टा प्याट्टा खाएर आऊ त, यस्तो जीवन जिएको दाउदले म यहाँ छु भन्दैछ। दाउदको आफ्नो शक्तिमा होइन, परमप्रभु दाउदसँग हुनुहुन्थ्यो अनि परमप्रभु जोसेफसँग हुनुहुन्थ्यो। जो जोसँग परमप्रभु हुनुहुन्थ्यो तिनीहरूलाई परमेश्वरले उचाल्नु भएकै छ। आज बिहान हामीले सुनेको परमप्रभुको हात तपाईँमाथि परेको छ। राज्यले तपाईँलाई नदेख्ला, समाजले तपाईँलाई नदेख्ला, आफ्नै आफन्तहरूको लिस्टमा पनि तपाईँ हुनुहुन्न होला, चर्चको लिस्टमा हुनुहुन्न होला, तपाईँ कसैको लिस्टमा हुनुहुन्न होला, तपाईँ कहीँ हुनुहुन्न होला, तर परमप्रभु परमेश्वरको डिक्सनरीमा तपाईँ हुनुहुन्छ।
आमेन।
परमप्रभु परमेश्वरको डिक्सनरीमा तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँलाई उहाँले देख्नु भएको छ, तपाईँलाई उहाँले चुन्नु भएको छ, तपाईँलाई उहाँले छान्नु भएको छ अनि हृदयको मानिस भनेर बोलाउनु भएको छ। भलै तपाईँको उमेर 55 कट्यो होला, भलै तपाईँ 30 कट्नुभयो होला, भलै तपाईँ अनपढ हुनुहुन्छ होला, भलै तपाईँसँग राम्रोसँग बोल्न आउँदैन होला, र पनि तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ। ठुलो समस्या आयो अनि साउललाई दाउदले भने, म लडाइँ गर्छु योसँग, म। अनि दाउद लडाइँ गर्छ अरे। जिस्काए मानिसहरूले स्याबास गुड भनेर, ए हाइट कम डट कम हाँस्यो।
म पनि यस्तै हाँसेको सुरुमा बाइबल पढ्दाखेरि, तल पढेको थिइनँ क्या, माथि मात्रै छक्कै लाग्यो। अनि साउलले दाउदलाई, ठिकै छ तिमी लडाइँ गर्ने हो भने मेरो हेलमेट लगाऊ। साउलको हेलमेट दाउदले लाउँदा के हुन्छ? साउल अग्लो, दाउद होचो। अनि हेलमेट पनि साउलको टाउको यत्रो, दाउदको टाउको हेलमेट ला खोज्या होस्। अनि दाउदले हेलमेट स्वाट निकालेर, दाइ तिम्रो वरदानले मेरो जीवनमा काम गरेन, तिम्रो वरदान तिमीसँगै राख, तिम्रो औजार तिमीसँगै राख, ठिकै छ नि त। उसो भए हेलमेट भएन भने छाती पाटो लगाउन त, छाती पाटो लगाएको ओभरकोट भइहाल्यो, सकेन। अर्काको अभिषेकले कहिलेकाहीँ हामीलाई जोकर बनाउँछ। त्यसलाई गिटार बजाउन आयो, मलाई पनि गिटार बजाउन आउँछ भनेर यीबाट सुरु गरेर यीमै गीत नसिद्ध्याउनुहोस्, जोकर फाल्टु बनाउँछ। त्यसको अभिषेक गिटार बजाउने होला, मेरो अभिषेक चाहिँ पुरा माइकल ज्याक्सन स्टाइलले डान्स गर्ने। हालेलुया। हरेकको आफ्नै आफ्नै क्यापासिटी छ, आफ्नै आफ्नै खुबी छ। तपाईँको उमेर गयो होला, don't worry about your age. आमा तपाईँको उमेर गयो होला, चिन्ता नगर्नुहोस्।
मलाई के चिन्ता?
हो यस्तो हुनुपर्छ। जहाँबाट उहाँले बोलेको भए पनि यो सही बोल्यो। त्यो अर्काको वरदानले तपाईँलाई काम गर्दैन।
मेरो कहानी सुन्यो भने दङ गर्नुहुन्छ।
हो आमा, अहिले आमा छोरा सुनौला। हेर्नुहोस्, अर्काको वरदानले तपाईँलाई काम गर्दैन, तपाईँको आफ्नै वरदान, तपाईँको आफ्नो एनोइन्टिङ, तपाईँको आफ्नै अभिषेक। हालेलुया। तपाईँको आफ्नै अभिषेक। अनि ल उसो भए तरवार, सानो दाउदले कसरी तरवार उठाउने? तरवार बोक्दा बोक्दै मसँग 5वटा ढुङ्गा छ, लियो, छातीपाटा, हेलमेट, विभिन्न प्रकारका औजारहरूको तुलनामा ढुङ्गा त के हो के हो। त्यो ढुङ्गाले परमेश्वरको सहायतामा परमेश्वरको वचन घोषणा गर्दै घुमाउँदै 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 के छोडेको थियो? गोलियत ठाउँको ठाउँ सेन्टी फ्ल्याटम भवन्ती। त्यसपछि दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो, राजदरबारमा लानुभयो। त्यसको कहानी सबै तपाईँलाई थाहा छ। दाउद धेरै चिर परिचित भए। अब दाउदलाई आफ्नै अगुवा, आफ्नै राजा, आफ्नै ससुरा बुवाले दरबारमा मार्न खोज्दैछ। कसले मार्न खोज्दैछ? आफ्नै पास्टरले मार्न खोज्दैछ। वास्तवमा हेर्ने हो, आफ्नै पास्टरले आफ्नै अगुवालाई मार्न खोज्दैछ, आफ्नो पास्टरले आफ्नो विश्वासीलाई मार्न खोज्दैछ। त्यसपछि दाउद भागेर रामामा गए। रामामा चाहिँ शमूएल अगमवक्ता छन्। अनि पढिदिनुहोस् त 18 पद।
दाउद रामामा सामुएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा सामुएललाई सुनाइदिए।
दाउद भागेर रामामा आएर साउलले गरेको सबै कुरा सामुएललाई सुनाइदिए। अनि
तब तिनी र सामुएल गएर नयोतमा बस्न लागे।
दाउद र शमूएल अगमवक्ता, प्रभुको दास, पास्टर, राम्रो पास्टर, उनीहरू रामाको नयोतमा सँगै बस्न लागे। अनि
दाउद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो।
दाउद रामाको नयोतमा, रामा भनेको शमूएलको घर, शमूएलको आफ्नो घर। अनि त्यो रामामा शमूएल र दाउद छन् भन्ने कुरा साउललाई कसैले सुनाइदियो। हेर्नुहोस् है, उनीहरू सङ्गतिमा छन्, प्रभुमा छन्, शान्तिमा छन्, सफलतामा छन्, उन्नतिमा छन् भन्ने कुरा कसैले साउललाई सुनाइदियो। तपाईँहरू पनि त्यस्तै, म पनि त्यस्तै।
हामीहरू शान्तिमा छौँ, आनन्दमा छौँ, छुटकारामा छौँ भन्ने कुरा शैतानले थाहा पाउँछ अनि कसैलाई सुनाइदिन्छ। छुटकारामा छौँ, रमाहटमा छौँ, आनन्दमा छौँ भन्ने कुरा शैतानलाई कसैले सुनाइदिन्छ। यहाँ पनि त्यस्तै भएको छ। अनि के भयो?
दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए।
दाउदलाई पक्रिन भने साउलले ठुलो सेनाको दल पठाए।
जब तिनीहरूले सामुएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए।
हेर्नुहोस् है प्रियहरू, शमूएल र दाउद परमेश्वरको उपस्थितिमा, प्रार्थनामा, विश्वासमा, शक्तिमा, आराधनामा बसिरहेको बेलामा एक दल साउलले पठाइदिए। अनि ती व्यक्तिहरू बाटोमा आउँदै आउँदै गर्दाखेरि परमेश्वरको ती मानिसहरूलाई देखेर उनीहरू पनि पवित्र आत्मामा भरिए, उनीहरू पनि पवित्र आत्मा रूपान्तरित भए। म भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको जनहरूलाई जस जसले खेदो गर्छ, जस जसले निन्दा गर्छ र मार्न आउँछ, ती सबै समस्यालाई उहाँले महिमामा परिणत गरिदिनुहुन्छ। हालेलुया। मार्न पठाइएका व्यक्तिहरू नै पवित्र आत्मामा भरिपूर्ण भए। तपाईँलाई सिद्ध्याउन आएको समस्या नि, तपाईँ आराधनामा हुनुहुन्छ भने त्यो बाटोमै तहस नहस हुन्छ। तपाईँलाई सिद्ध्याउन आएको असफलता बाटोमै सिद्धिनेवाला छ, तर तपाईँ चाहिँ समस्यामा हुनुहुन्न, तपाईँ आराधनामा हुनुहुन्छ भने त्यो समस्या आउट हुन्छ। तर तपाईँ आफै नै समस्यासँग लभ गर्दै हुनुहुन्छ, समस्यासँग साथी बन्दै हुनुहुन्छ भने समस्या हट्दैन। तपाईँ पहिला आराधनामा हुनु पर्यो। दाउदसँग एनोइन्टिङ थियो, सरी अभिषेक थियो, अनि शमूएलसँग पनि अभिषेक थियो। अनि अभिषेक भएको मानिसहरू भेट्दाखेरि समस्याहरू येशू ख्रीष्टको नाममा रद्द भयो। ती सबै समस्याहरू आशिषमा परिणत भयो। तपाईँको समस्या आशिषमा परिणत भएको चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँको दुःख आशिषमा परिणत भएको चाहनुहुन्छ? तपाईँको शत्रुको बोली आशिषमा परिणत भएको चाहनुहुन्छ? शत्रुले तपाईँलाई श्राप्दैछ, त्यो सबै श्रापहरू आशिषमा रूपान्तरित भएको चाहनुहुन्छ? चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने तपाईँको र मेरो पहिलो कर्तव्य चाहिँ उहाँसँग रहनु हो। मैले सुरुमै भने, तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने। हालेलुया। हेर्नुहोस् त, एक दल साउलले पठाए तर केही बिगार्न सकेन। शैतानले चाहिँ एकजना मात्रै पठाउँदैन, दल पठाउँछ, हुरी पठाउँछ, बतास पठाउँछ, समस्या नै समस्या पठाउँछ। त्यसलाई थाहा छ नि त, त्यसलाई थाहा छ नि एकजनाले केही पनि गर्न सक्दैन, किन त्यो प्रभुको जन त बलियो छ नि, प्रभुको जनसँग अभिषेक छ, अभिषेक भएको मान्छेलाई कसैले पनि छुन सक्दैन। त्यसैले शैतानले तपाईँलाई के फौज पठाउँछ, तर तपाईँ आराधनामा हुनुहुन्छ भने त्यो फौजको केही काम लाग्दैन नि। पढ्नुहोस् त।
अनि 21मा, जब यो कुरा साउलले सुने तब उनले अर्को दल पठाए, तिनीहरू पनि जोशमा मग्न भए। साउलले तेस्रो पल्ट मानिसहरू पठाए र तिनीहरू पनि त्यस्तै गरे।
हेर्नुहोस् है, साउलले जब यो कुरा सुने, के कुरा? जसलाई मैले पठाएँ ती मानिसहरू पनि पवित्र आत्मामा अहिले काम्दैछन् भन्ने कुरा जब साउलले सुने उनी थाकेनन्, फेरि अर्को दल पनि पठाए। जसले तपाईँलाई आज चर्चलाई र मण्डलीलाई सताउँदैछ तिनीहरू अब पवित्र आत्मामा काम्नेवाला छन्। तिनीहरू छिट्टै पवित्र आत्मामा काम्नेवाला छन्। भले फौज किन नआओस्, भले बारुद नै किन नआओस्, यो सबै कुरालाई प्रभुले कन्भर्ट गरिदिनुहुनेछ, परिवर्तन गरिदिनुहुनेछ। हालेलुया। छिट्टै काम्नेवाला छन्। तपाईँलाई जसले दुःख दियो नि, तपाईँलाई जसले दुःख दियो त्यो व्यक्ति अब आशिषको रूपमा तपाईँ कहाँ आउँदैछ।
Amen.
म अगमवक्ता त होइन प्रिय, मलाई अगमबाणी पनि आउँदैन। म खतरा मैले प्रार्थना गर्ने बेलामा फायर भन्ने बित्तिकै यहाँ पुरा रोगहरू पनि चटचट निको हुँदैन होला। मैले प्रचार गर्दाखेरि अहिले यहाँ सबैजना निको नहोला, तर परमेश्वरले गर्नुहुन्छ। रोहितमा शक्ति नहोला, यहाँको वर्सिप लिडरहरूमा पनि शक्ति नहोला, तर परमप्रभु परमेश्वरसँग शक्ति छ, छ, छ। हालेलुया। तपाईँको आँखाको आँसु कसैले होइन, येशूले बुझ्नुहुन्छ। चिन्ता नगर्नुहोस्। तपाईँलाई परमेश्वरले खतरा टिडी जेक्स जस्तो एनोइन्टेड प्रभुको फिल्म मेकर, प्रभुको दास बनाउन प्रभुले चाहनुहुन्छ। तर कति हामी कन्स्टेन्ट, कति हामी के अरे निरन्तर, कन्सिस्टेन्सी भन्छ, निरन्तर कति हुन्छौँ हामी, कति निरन्तरता दिन्छौँ त्यसमा भर पर्छ। प्रभुमा रहनेहरूलाई, दाउदलाई यो पनि थाहा छैन कि साउलले कतिजना मान्छे पठाउँदैछ। त्यो बेलामा स्काइप पनि थिएन, फेसबुक पनि थिएन। दाउदले के अरे साउलले एक तलबाट ल ल ल ल टाक, अब दाउदलाई मार्न म फौज पठाउँदैछु भनेर फेसबुकमा वाल पोस्ट गरे हो। त्यो बेलामा न स्काई चल्थ्यो न फेसबुक चल्थ्यो, केही चल्थेन। दाउदलाई केही थाहा थिएन मलाई कसले मार्न आउँदैछ भन्ने कुरा। एट the same way तपाईँलाई पनि कसले मार्न आउँदैछ, सिद्धाउन आउँदैछ तपाईँलाई थाहा छैन होला, तर तपाईँलाई थाहा नभएकै राम्रो। तपाईँ आराधनामा मक्ख परेर बस्नुहोस्, तिनीहरू बाटोमै आशिषमा परिणत हुन्छन्। तपाईँलाई घोच्ने सिन्काहरू, भालाहरू सबै आशिषमा रूपान्तरण हुन्छन्। परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, सबै कुराहरू आशिषमा रूपान्तरण हुन्छन्। म मेरो साथीहरूलाई भन्ने गर्छु, कसैले फेसबुकमा पोस्ट गर्दैछ भने पोस्ट गर्न दिनुहोस्, ती पोस्ट नै एक दिन तपाईँको लागि आशिषमा परिणत हुन्छ। एकजना प्रभुको दास जो अहिले ठुलो सेवामा संलग्नित हुनुहुन्छ, उहाँले व्यक्तिहरूलाई किताब लेख्न, किताबको टाइटल शीर्षक राख्न दिनुभयो। अनि मानिसहरूले त्यो किताब लेख्ने मानिसको सबै बायोग्राफी हेरे अनि मानिसहरूले किताब राखेनन्, किताबको नाम राखेनन्। त्यसपछि त्यो व्यक्तिलाई किताब फर्काइदिए, लौ तिम्रो किताब, हामी किताबको नाम राख्दैनौँ। अनि यो व्यक्तिले प्रश्न गर्यो, किन तपाईँले किताबको नाम राख्न सक्नुहुन्न, किन किताबको नाम राख्नुहुन्न? अनि यो किताबको नाम एउटै मात्रै हुनसक्छ, त्यो चाहिँ अनक्वालिफाइड। अनक्वालिफाइड भनेको के अरे?
अयोग्य।
अयोग्य, असक्षम व्यक्ति। यो किताबको नाम त्यही हुनसक्छ। अनि उसले त्यो किताब ल्याएर हुर्रे भन्दै चर्चमा गएर धेरै आशिष बाँड्नुभयो। सबले त अनक्वालिफाइड भन्दैछ, असक्षम व्यक्ति भन्दैछ, किताब पनि मान्छेहरूले नाम पनि राख्न तयार भएन, किन यो मान्छे उफ्रिँदैछ? अनि त्यो व्यक्तिले भन्नुभयो, त्यो प्रभुको दासले भन्नुभयो, अब मेरो किताबको नाम म अनक्वालिफाइड नै राख्छु। अनि त्यो जति किताब नि कुनै पनि बिकेन त्यो वर्षमा। हालेलुया। हरेक समस्याहरूलाई तपाईँले माया नगर्नुहोस्, प्रेम नगर्नुहोस्, हरेक समस्याहरू आशिषको रूपमा तपाईँको जीवनमा आउँछ। अनि फेरि के भयो अरे हजुर?
तब साउल आफै रामामा गए।
होइन, फेरि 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 दोस्रो पल्ट पठाए।
अनि तिनीहरूले पनि त्यसै गरे। साउलले फेरि तेस्रो पल्ट मानिसहरू।
तेस्रो पल्ट पठाए। पहिलो समस्याले केही गर्न सकेन प्रभुको दासहरूलाई, दोस्रो समस्याले पनि केही गर्न सकेन, क्यान्सरले केही गर्न सकेन। अब के आउँदैछ? अब अल्सर आउँदैछ, अल्सरले केही गर्न सकेन, डायबिटिज आउँदैछ, डायबिटिजले केही गर्न सकेन। अब शैतानले त अस्ति नै मर्नेवाला थिइस्, अस्ति नै सिद्ध्याउन खोजेको थिएँ, फेरि आइस। यता आउनुहोस् त ब्रदर। शैतानले उहाँको मन पुरै भड्काइदिएछ, नाच्नुहोस् त बिस्तारै। है चाइनिज भाषामा नचाउँदैछ, खाना नेमे माल्छु भनेर कोरियन भाषामा पनि। अनि यताबाट फेरि अर्को प्रभुको दास आउँदै हुनुहुन्छ, येशूको नाममा शैतान त यो जीवन, यो व्यक्तिको जीवनबाट हटिजा। अनि शैतानले भन्छ, तँलाई त अस्ति नै सिद्ध्याएको थिएँ, फेरि आइस, कहाँबाट उम्केर आउँछ यो? अनि यसलाई छोडेर त नाच्दै गर है बाबु भनेर यसमा फाइट गर्नुहुन्छ। अनि श्रीमतीको मन बिगारिदिने, चर्चको अगुवाहरूको मन बिगारिदिने, त्यसपछि चर्चको के के गरिदिने, के के गरिदिने गर्छ। किन? एउटा समस्याले मार्न नसकेर अर्को समस्या। शैतान थाक्दैन प्रियहरू। पहिलो समस्यामा विजय, फेरि दोस्रो समस्या, अझै फेरि तेस्रो समस्या। जानुहोस् तपाईँ उता। पहिलो समस्याले केही गर्न सकेन। सबैजनाले भन्नुहोस्, पहिलो समस्याले मेरो जीवनमा केही गर्न सकेन, दोस्रो समस्याले पनि केही गर्न सकेन, न त भोलि आउने समस्याले नै केही गर्नेछ। अब सबै भाषामा भन्नुहोस् है, न त हिजोको समस्याले मेरो जीवनमा केही गर्न सक्थ्यो, न त आजको समस्याले केही गर्न सक्छ, न त भोलि आउने समस्याले केही गर्न सक्नेछ। यसले केही गर्न सक्दैन। आफ्नो हातमा हेर्नुहोस्, ए समस्या मबाट हट, आज मैले थाहा पाएँ म आराधनामा रहेछु, म प्रभुसँग रहेछु, त्यसैले समस्या त आएर चाहिँ मलाई लिनलाई, तर म जान्न, त आइज, आशिषमा रूपान्तरित हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसपछि के भयो अरे?
तब साउल आफै रामामा गए र सेकुमा भएको ठुलो कुवामा आइपुगे। उनले सामुएल र दाउद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने।
हेर्नुहोस् है, तीनचोटिसम्म दल पठाएर पनि पक्रिन सकेन, अनि पछि साउल आफै आयो। अनि यो संसारमा तपाईँलाई र मलाई परमेश्वरदेखि टाढा बनाउने विभिन्न रूपी दलहरू छन्, समस्याहरू छन्। तपाईँ आराधनामा स्थिर भइरहनु भयो भने ती समस्याहरू सबै आशिषमा रूपान्तरण हुन्छन्। अनि त्यो आशिष तपाईँको लागि पर्मानेन्ट आशिष हुन्छ। त्यो एनोइन्टिङ, त्यो अभिषेक तपाईँको आफ्नो अभिषेक हुन्छ। इभन शैतान आफै आउँछ र ऊ पनि, उसको पनि केही लाग्दैन। प्रभु मैले जति गर्नु गरेँ, म गर्न सक्दिनँ, म पनि तपाईँकै भएँ, समुद्रमा फालिदिनुहुन्छ प्रभुले। अनि त्यसपछि अनन्तको लागि नर्कमा थुनिदिनुहुन्छ। तर तपाईँ र म चाहिँ कहाँ छौँ, कुन ठाउँमा छौँ, यसले चाहिँ धेरै ठुलो फरक पार्छ। आराधनामा छौँ कि अर्का कुरा काटिरहेछौँ कि सधैँ अर्को बारेमा नकारात्मक सोच्छौँ कि सुकेको हड्डीहरूलाई सुसमाचार सुनाउने कुरामा बढी जोड दिन्छौँ। तपाईँ र म आराधनामा छौँ भने, तपाईँ र म येशूमा छौँ भने तपाईँलाई र मलाई कसैले केही गर्न सक्दैन। आज धेरै भाइहरूले गलत प्रचार गर्दैछन्। एकचोटि मुक्ति पाइसकेपछि बियर खाए नि हुन्छ, रक्सी खाए नि हुन्छ, जहाँ गए नि हुन्छ, मुक्ति गुम्दैन। मैले एकचोटि मेरो श्रीमतीलाई विवाह गरेपछि जिन्दगीभरि मेरो श्रीमती हो नि, यो कुरा मलाई विश्वास लाग्छ, म मान्छु। तर श्रीमती हुँदाहुँदै अर्को केटी बाइकमा राखेर हिँड्दाखेरि मेरो श्रीमतीको र मेरो सम्बन्ध सधैँ रहिरहन्छ? विवाहित जीवन गुम्छ। एट the same way हिब्रूको पुस्तक 10:26 त्यो भन्छ, जानी जानिकन यदि तिमीले पाप गरिरह्यो भने अब अर्को बलिदान छैन। तपाईँ र म पहिला आराधनामा हुनु पर्यो, परमेश्वरसँग हुनु पर्यो, अनि सबै सबै समस्याहरू आशिषमा रूपान्तरण हुन्छ, कन्भर्ट हुन्छ। हालेलुया, हालेलुया। आज परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको वचन यही नै हो। प्रियहरू, जीवनभरि परमेश्वरसँग रहनुहोस्। परमेश्वरले सबै कुराहरूबाट तपाईँलाई शान्ति, आनन्द, छुटकारा दिनुहुन्छ। डिमोटिभेट कहिले पनि नहुनुहोस्, मोटिभेट हुनुहोस्। प्रभुमा आशा छ। अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति, अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति, जसले काला जाति र गोरा जातिको बीचको विभेदता सबै नष्ट गरे, उनी एक दिन यसरी किसानको अगाडि जान्छन् र किसान उताबाट आउँछन्। किसान 45 डिग्रीमा झुक्छन् अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनको अगाडि, अनि अब्राहम लिङ्कन 90 डिग्रीमा झुक्छन्। अनि सारा मानिसहरू छक्कै पर्छन्, अमेरिकाको राष्ट्रपति जस्तो व्यक्ति किसानको अगाडि 90 डिग्री किन झुक्दैछ? एकजनाले यसरी प्रश्न गर्छन्, तपाईँ अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्छ, राष्ट्रपति, तपाईँ किसानको अगाडि किन यति साह्रो झुक्नुभयो? अनि अमेरिकाको राष्ट्रपतिले यसरी उत्तर दिन्छन्, नम्र हुने कुरामा जहिले पनि म पहिलो हुन चाहन्छु।
आमेन।
मत्ती 5:5 लेखिएको छ, नम्रहरूले पृथ्वी अधिकार गर्छन्। प्रभुमा नम्र हुनेहरूले शैतानमाथि पनि अधिकार गर्छन्, संसारमाथि अधिकार गर्छन्।
आमेन।
अनि नम्रता चाहिँ परमेश्वरको वचनबाट आउँछ। हालेलुया। नम्रता चाहिँ परमप्रभुको वचनबाट आउँछ। जस्तो सुकै समस्या पनि काम्न थाल्छ येशूकोमा, येशूकोमा काम्न थाल्छ। हालेलुया। तपाईँको जस्तो सुकै जीवनको समस्या पनि येशूमा काम्न थाल्छ। तपाईँका आफन्तले दिएको टर्चर, निन्दा, एक्लोपन, दुःख, वेदना, कष्ट, बारम्बार दिएको आँसु, चोट, अमिठो शब्दहरू सबै आशिषमा परिणत हुनेवाला दिन आउँदैछ।
Amen.
तपाईँ येशूमा हुनुभयो भने ती सबै कुराहरू आशिषमा परिणत हुन्छन्। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Amen.
हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। सबैजनाले आँखा चिम्लिनुहोस्। अब यो सेसन अन्त्य हुन गइरहेको छ प्रियहरू। हाम्रो परिस्थिति हामीले परिवर्तन गर्न सक्दैनौँ, तर हाम्रो मनस्थिति हामीले परिवर्तन गर्न सक्छौँ। कसैले यसरी भनेका छन्, Today's problem is not a root problem but fruit problem.
Amen.
आजको समस्या चाहिँ फलको समस्या होइन, जराको समस्या हो। हाम्रो जरा येशू ख्रीष्टमा असल तरिकाले गाडियो भने, येशूमा हामी भयौँ भने कुनै पनि कुराले तपाईँलाई र मलाई छुन सक्दैन। कुनै पनि कुरा जन्मिएको छैन तपाईँलाई र मलाई नष्ट गर्नको लागि। येशू ख्रीष्ट हाम्रो विजयभन्दा विजय हुनुहुन्छ। अघि भर्खर कोयरले गाउँदै हुनुहुन्थ्यो, विजयको भजनहरू गाउँदै हुनुहुन्थ्यो, सफलताको भजन गाउँदै हुनुहुन्थ्यो, अनि शक्तिको भजन गाउँदै हुनुहुन्थ्यो। अनि आज त्यही शक्तिलाई म दाबी गर्न चाहन्छु वचनद्वारा, तपाईँको जीवनमा ती सबै कष्ट, पीडा, एक्लोपन, डिभोर्स, क्यान्सर, रोग, पीडा सबै येशू ख्रीष्टको नाममा भाग्नेछ, त्यसको अन्त्य हुनेछ। जोसेफलाई आफ्नै दाजुभाइहरूले खाल्टोमा हाले। खाल्टोमा हुँदा पनि उसले परमेश्वरको प्रेमलाई बिर्सेनन्। आफ्नै मालिकबाट उनी निस्किनु पर्यो, त्यतिखेर पनि परमेश्वरको उपस्थितिलाई बिर्सेनन्। कम्प्लेन गर्ने धेरैवटा ठाउँ थियो। परमेश्वरले जोसेफलाई दर्शन दिनुभयो र पनि त्यो परिस्थितिबाट लानुभयो। कम्प्लेनिङको धेरैवटा ठाउँ थियो, एकचोटि पनि परमेश्वरलाई कम्प्लेन गरेनन्। अनि परमेश्वरले अन्त्यमा अधिकार दिनुभयो। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही आराधनामा बस्नुहोस्, कम्प्लेन नगर्नुहोस्। परमेश्वरले तपाईँलाई एक दिन त्यो पोजिसन दिनुहुनेछ जुन पोजिसनलाई तपाईँको कुनै पनि शत्रुहरूले नष्ट गर्न सक्दैन। हामी सबैजनाले समस्यालाई डाँटेर येशूलाई निम्त्याउनेछौँ प्रार्थना गर्दै। Hallelujah, Jesus, God Almighty. Hallelujah. हरेक समस्या, हरेक पीडा, हरेक एक्लोपनहरू येशूको नाउँमा भागिजा भनेर तपाईँले घोषणा गर्नुहोस्। Now, right now. Hallelujah. Jesus. अबको 5-7 मिनटमा हामी यो सेसन अन्त्य गर्दैछौँ। प्रियहरू, समस्याको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। आज यो अनौठो हुन सक्छ। समस्याको निम्ति प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। समस्याको निम्ति प्रभुलाई ताली बजाएर दिनुहोस्, धन्यवाद दिनुहोस्। एउटा कुरा भन्न चाहन्छु, यो सेसनभित्रै पर्छ प्रियहरू, ध्यान लगाएर सुन्नुहोला। जब मरियमको पेटमा बच्चा येशू ख्रीष्ट हुर्किँदै हुनुहुन्थ्यो, येशू ख्रीष्ट हुर्किँदै हुनुहुन्थ्यो मरियमको पेटमा, येशूलाई बोकेर हिँड्दा तपाईँको जीवनमा समस्या आउन सक्छ। जुन दिन मरियमले मेरो जीवनमा मेरो पेटमा येशू हुर्किँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाइन्, त्यो दिनमा नै उनले एलिसिबा कहाँ गएर प्रशंसा गर्न थालिन्।
परमेश्वरलाई धन्यवाद दिन थालिन्। हन्नाले जुन दिन शमूएल मेरो पेटमा हुर्किँदैछ भन्ने कुरा थाहा पाइन्, त्यो दिन मन्दिरमा गएर प्रशंसाको जीवन सुरु गरिन्। उनले आफ्नो जीवनलाई समस्याको रूपमा लिइनन्। प्रियहरू, तपाईँ पनि यो विचार गर्दै हुनुहुन्छ होला, मेरो परिवारमा समस्या हुर्किँदैछ, मेरो जीवनमा समस्या हुर्किँदैछ। होइन, आशिष हुर्किँदैछ।